साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र निको भएर आफ्नो अफिस सम्हाल्नको लागि निस्किसकेका छन्। हो साथीहरू, भूपेन्द्र अहिले हस्पिटलबाट घर आइसकेपछि भुन्टीले निकै स्याहार सुसार गरेर भूपेन्द्र ठिक भइसकेका छन्। भुन्टीकै माया र भुन्टीले नै स्याहार सुसार गरेको कारणले भूपेन्द्र ठिक भएका हुन्। अहिले भने भूपेन्द्रले ती भूपेन्द्रमाथि आक्रमण गर्ने ती भूपेन्द्रका साथीहरूलाई सजाय दिनको लागि उनीहरूकै अफिसमा पुगेका छन्। भूपेन्द्र जब भूपेन्द्रमाथि आक्रमण गर्ने ती भूपेन्द्रका साथीको अफिसमा उनीहरूलाई सजाय दिन भनेर गएका हुन्छन्, तब त्यहाँ भने भूपेन्द्रका ती साथी र अर्को एकजना बसेर भूपेन्द्रकै बारेमा कुरा काटेर बसिरहेका हुन्छन् र भूपेन्द्रलाई अचानक त्यहाँ देखेपछि तिनीहरूको मुटु नै काम्छ। उनीहरू भूपेन्द्रलाई त्यहाँ एक्कासी देखेर डराउँछन्। त्यस पछाडि भूपेन्द्रले त्यो आफ्नो मिल्ने साथी शङ्करलाई भने, तैँले मेरो किन यसरी खेदो खनिरहेको छस्? मैले तेरो के बिगारिदिएको थिएँ? त मलाई अझै किन पछाडिबाट मार्न चाहन्छस् भन्दै सबै प्रश्नहरू गर्छन्। त्यस पछाडि त्यो भूपेन्द्रको साथी शङ्करले भने, तँलाई कसले पछाडिबाट आएर आक्रमण गर्यो? यदि यो शङ्करले आक्रमण गर्थ्यो नै भने अगाडिबाट आएर नै आक्रमण गर्छ भन्दै त्यो भूपेन्द्रको साथी शङ्करले भने भूपेन्द्रलाई जवाफ दिन्छ। त्यस पछाडि भूपेन्द्रले भने, तैँले मलाई अगाडिबाट आक्रमण गर्न सक्दैनस्, तैँले मलाई जहिले पनि दुःख मात्रै दिन्छस्, त किन यसो गर्छस् भन्दै भूपेन्द्रले त्यो भूपेन्द्रको साथी शङ्करलाई सोध्छन्। यदि मैले चाहेको भए तैँले मलाई धोका दिएकै बेला तँलाई जेल पठाउन सक्थेँ, तर मैले त्यसो गरिनँ, किनभने त मेरो कुनै बेलाको मिल्ने साथी थिइस्। तैँले त मैले सँगै दुःख गरेका थियौँ, त्यही भएर मैले त यस पार्टनरबाट मात्र निकालेको भन्दै शङ्कर साथीलाई भूपेन्द्रले सम्झाउन खोज्छन्। तर पनि त्यो शङ्करले भने भूपेन्द्रले भनेको गर्न थाल्छ। त्यस पछाडि तिनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्ने कुरा गर्छन् नभन्दै भूपेन्द्रमाथि तिनीहरूले आक्रमण गर्छन्। त्यस पछाडि भूपेन्द्र र तिनीहरू बीच त्यो अफिसमै झगडा हुन्छ। यसरी त्यो शङ्करको अफिसमै भूपेन्द्र र तिनीहरूबीच झगडा भइसकेपछि भने भूपेन्द्रलाई तिनीहरूले धेरै हान्छन्। जब भूपेन्द्रलाई रिस उठ्छ त्यस पछाडि भूपेन्द्रले पनि तिनीहरूलाई दह्रो कुट्छन्। त्यस पछाडि ढोकामा चाबी लगाएर तिनीहरूलाई थुनिदिन्छन् अनि पुलिसलाई फोन गरेर पुलिसलाई बोलाउँछन्। जब पुलिस आइपुग्छन् त्यस पछाडि ती भूपेन्द्रका साथीहरूले भने उल्टै भूपेन्द्रलाई फसाउने नियत बनाउँछन् र तिनीहरूले सबै दोष भूपेन्द्रलाई लगाउँछन्। त्यस पछाडि भूपेन्द्रले भने सबै कुरा, सबै साँचो साँचो कुरा सबै पुलिसलाई बताउँछन्। तर पुलिसलाई विश्वास नलागिसकेपछि भने भूपेन्द्र अनि भूपेन्द्रमाथि आक्रमण गर्ने सबैलाई प्रहरी चौकी लिएर गएका छन्। यसरी अहिले भने भूपेन्द्र पनि जेल जानु परेको छ। साथीहरू, तपाईहरुलाई भुन्टी सिरियलको अहिले आएको नयाँ भाग कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो यस भिडियोलाई लाइक गर्न अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।